फाल्गुनन्द गोल्ड कपको 11औं संस्करण 2081 साल पौष 6 गतेबाट सुरु हुने भएको छ। पाँचथरको पुरानो तथा चर्चित फाल्गुनन्द गोल्ड कप कोरोना कालदेखि स्थगित रहेको थियो। फिदिम स्पोर्टिङ क्लबले 2075 सालसम्म निरन्तर सञ्चालन गर्दै आएको गोल्ड कप 2076 सालबाट रोकिएको थियो।
पौष 6 गतेदेखि 15 गतेसम्म चाहिँ हामीले यो फाल्गुनन्द गोल्ड कपको 11औं संस्करण आयोजना गर्ने भन्ने एउटा निर्णयका साथ आज हामी यो जानकारी दिन सम्पूर्ण पत्रकार महानुभावहरूलाई यहाँ निमन्त्रणा गरेका छौँ।
2044 सालमा तत्कालीन राजा वीरेन्द्रको जन्मोत्सवमा फिदिममा लाग्ने युवा मेलाको अवसरमा जन्मोत्सव कपको रूपमा यो प्रतियोगिता सुरु भएको इतिहास रहेको छ। मुलुक सङ्घीय संरचनामा प्रवेश गरेसँगै 2065 सालदेखि मुलुकका 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्गदेनको स्मृतिमा यो गोल्ड कपलाई नामाकरण गरेर सञ्चालन गर्न थालिएको थियो। पौषमा लाग्ने युवा मेला र गोल्ड कप विगतमा फिदिमको पहिचानको रूपमा स्थापित रहेका थिए। दिगो खेल मैदानको अभाव, बढ्दो बजारीकरणले मेला लाग्ने स्थानको अभाव जस्ता कारणले फिदिममा लाग्ने मेला ओझेलमा पर्दै गएको थियो। यो वर्ष पुरानो युवा मेलाको रौनक फर्काउने तयारी भएको फिदिम स्पोर्टिङ क्लबले जनाएको छ। पौष 6 गतेदेखि 15 गतेसम्म सञ्चालन हुने फुटबल प्रतियोगितासँगै फिदिम बजारमा मेला बजार, विभिन्न सांस्कृतिक तथा साङ्गीतिक कार्यक्रम समेत आयोजना गरिने फिदिम स्पोर्टिङ क्लबका अध्यक्ष दिपेन्द्र थापा मगरले जानकारी दिनुभयो। यो वर्षको खेलमा नेपालका ए डिभिजन क्लबसहित छिमेकी राष्ट्र भारत र भुटानका टिम सहभागी गराउने आयोजकले लक्ष्य राखेको छ। स्ट्रिट फुड, सांस्कृतिक प्रदर्शनी, रमाइलो मेला, मनोरञ्जनात्मक खेलहरू यो वर्षको आकर्षणको रूपमा रहने आयोजकको दावी रहेको छ। फाल्गुनन्द गोल्ड कपको यो संस्करणको विजेताले 5,25,555 र उपविजेताले 2,25,255 रुपैयाँ प्राप्त गर्नेछन्। कहिले व्यक्ति विशेष त कहिले विषय विशेष प्रस्तुति, गाउँ, समाज, राष्ट्र र सिङ्गो विश्वप्रतिको चासो, निष्कर्षको लागि छलफल, ध्यानाकर्षणको लागि विषयवस्तुको उठान, रोचक विषयवस्तु फरक प्रस्तुतिको साथमा नयाँ कुरो।